ओके, सी नम्बरमा छ हामीसँग। अब के निकाल्नु, how much amount did Rajan obtain from bank P after 2 years भन्छ होइन। अमाउन्ट निकाल्न भनेको छ होइन। के भनेको छ यहाँनिर? अमाउन्ट। तपाईँहरूलाई थाहै छ अमाउन्टको फर्मुला के हुन्छ तपाईँलाई होइन, सबै कुरा थाहा छ।
Plus I.
त अब हामीलाई प्रिन्सिपल दिएको छ, प्रिन्सिपल कति आएको छ? फोर ब्याङ्क पनि त्यही लेख्नु पऱ्यो, for bank P, for bank P। त फर ब्याङ्क पी अब प्रिन्सिपल कति छ त? प्रिन्सिपल म सर्टकटमा लेखेँ, प्रिन्सिपल पी इक्वल्स टु हाम्रो principal P equals to RS त 80,000 भयो, पी इक्वल्स टु 80,000। यसको इन्ट्रेस्ट कति छ हामीसँग? भर्खर निकाल्यौँ इन्ट्रेस्ट I equals to कति आयो हाम्रो? 16,000 इन्ट्रेस्ट आएको छ अहिले भर्खर निकाल्यौँ हामीले, 16,000 इन्ट्रेस्ट निकाल्यो भने अब हामीसँग हामीले निकाल्नुपर्ने भनेको अमाउन्ट निकाल्नुपर्ने होइन। We know that, we know हामीलाई के थाहा छ? फर्मुला थाहा छ। We know amount equals to principal plus interest होइन, principal plus interest equals to amount हुन्छ। त 80,000 यो भइहाल्यो, 80,000 प्लस 16,000 तपाईँको थाहै छ कति हुन्छ, कति हुन्छ
96,096.
भनेपछि आरएस 96,000 हुने भयो होइन। ठिक, 1 2 3। त हामीले अमाउन्ट पनि निकालिहाल्यौँ। त कति आयो अमाउन्ट? 96,000 आएको छ अमाउन्ट। अब अर्को क्वेसनमा जान्छौँ हामीहरू, डी नम्बरमा। तपाईँहरूले क्वेसन हेर्नुहोस्, कपीमा लेख्नु सक्नुभयो होला जरुर सबैजनाले। डी नम्बरमा हेर्नुहोस् त के भनेको छ हेर्नुहोस् त, how much, so यो पनि 2 मार्क्स क्वेसन हो है बाबु है। So for how many years will Rajan have to deposit the amount in bank Q with same rate to obtain the same amount of interest as from bank P? त राजनले चाहिँ ब्याङ्क पीबाट पाएको बराबरको ब्याज रकम ब्याङ्क क्यूबाट प्राप्त गर्नका लागि ब्याङ्क क्यूमा भएको रकमलाई उही ब्याज दरले कति समयसम्म बचत गर्नु पर्ला भन्छ। भनेपछि यहाँ इन्ट्रेस्ट जो छ फर ब्याङ्क पी, अब यहाँ चाहिँ ब्याङ्क पी होइन क्यू गर्नु पर्यो, के गर्नु पर्यो? ब्याङ्क क्यू गर्नु पर्यो, के गर्नु पर्यो? फर ब्याङ्क क्यू होइन। त फर ब्याङ्क क्यूको लागि चाहिँ इन्ट्रेस्ट जो छ, जति इन्ट्रेस्ट चाहिँ पीबाट आएको छ नि, अघि कति आयो? 16,000 आयो होइन इन्ट्रेस्ट पीबाट, ठिक छ। पीमा 16,000 इन्ट्रेस्ट आएको छ भने अब क्यूमा पनि त्यही इन्ट्रेस्ट हो, रेट अफ इन्ट्रेस्ट पनि त्यही हो, प्रिन्सिपल फरक छ होइन। क्यूमा ब्याङ्क पीमा, ब्याङ्क क्यूमा हामीले ब्याङ्क क्यूमा जम्मा 64,000 रुपियाँ राखेका छौँ, राजाले राखेको छ होइन। त्यसो भए टाइम निकाल्न भनेको छ हामीलाई, कति टाइममा त्यो मिल्छ होला त्यो इन्ट्रेस्ट 16,000 रुपियाँ जो चाहिँ ब्याङ्क क्यूबाट हामीलाई, ब्याङ्क पीबाट हामीलाई मिलेको थियो, राजालाई मिलेको थियो होइन। So for bank Q होइन, ब्याङ्क क्यूको लागि अब प्रिन्सिपल म सर्ट फर्ममा लेखिदिन्छु, प्रिन्सिपल पी भनेर लेख्छु यसरी, तपाईँले लङ फर्ममा लेख्नु होला, भनेको पुरा लेख्नु होला, ठिक छ। त bank P equals to bank P होइन, ब्याङ्क पी भन्छु, ब्याङ्क पीको प्रिन्सिपल इक्वल्स टु कति छ हामीसँग? आरएस 1 2 3, 16,000 रुपियाँ भयो। त्यसपछि हामीसँग अर्को छ रेट अफ इन्ट्रेस्ट त्यही छ होइन, सेम भनेको छ। Rate of interest R equals to 10% नै छ, जो चाहिँ ब्याङ्क पीमा जे थियो रेट इन्ट्रेस्ट त्यो पनि क्यूमा पनि त्यही छ। त्यो सँगसँगै के छ भने रेट अफ इन्ट्रेस्ट त सेम त छँदैछ, तर इन्ट्रेस्ट पनि के छ सेम छ होइन, आई पनि के छ सेम छ, आई बराबर पनि के छ हामीसँग सेम छ, जति पीमा छ त्यति नै हुन्छ। आई पनि कति छ
16,000।
16,000 छ होइन, 16,000 चाहिँ तपाईँको ब्याङ्क क्यूमा पनि इन्ट्रेस्ट आएको छ, आयो भने भन्नको चाहिँ, आयो भने यति आयो भने चाहिँ टाइम निकाल्न भनेको छ तपाईँलाई, ठिक छ। For how many years will Rajan will have to deposit the amount in bank Q भन्ने छ होइन। त्यसो भए टी निकाल्न भनेको छ, T equals to what, so we know that, हामीलाई थाहा छ, we know के थाहा छ भने टी इक्वल्स टु तपाईँको के हुन्छ, टी इक्वल्स टु फर्मुला तपाईँलाई थाहा छ सबैजनालाई, टी इक्वल्स टु के हुन्छ आई, मैले पनि तपाईँले स्कुलमा पनि लेखाइसकेको छु फर्मुला, आज पनि सोधेको छ तपाईँहरूलाई, I into 100 divide by P into R हुन्छ होइन, ठिक स्याबास। त 64 सरी 64 16,000 पो होइन, 16 ठिकै छ, 16,000 into 100 divide by P 64,000 into R is 10, okay 10 छैन त। यो हामी सबै जिरोलाई यसरी काटौँ, खासमा यो काटेको होइन डिभाइड गरेको है एक्चुअली खासमा यो, ठिक छ। त यसरी गरिसकेपछि तपाईँको बच्यो माथि कति बच्यो
160।
160 बच्यो, तल 64 बच्यो, डिभाइड गर्नुहोस् कति हुन्छ
2.5।
त 2.5 हुन्छ होइन, ठिक 2.5 इयर्स आयो होइन। त यति टाइमको लागि तपाईँले यदि राख्नुभयो ब्याङ्क क्यूमा चाहिँ 64,000 रुपिस राख्नुभयो भने तपाईँले इन्ट्रेस्ट कति पाउनुहुन्छ 16,000 रुपियाँ पाउनुहुँदो रहेछ, ठिक छ। यति टाइमसम्म राख्नुपर्छ, 2.5 वर्षसम्म राख्नु पर्दो रहेछ, 2.5 वर्षसम्म राख्यो भने जल्ल 16,000 रुपियाँ चाहिँ इन्ट्रेस्ट आउँदो रहेछ। किन ब्याङ्क पीमा चाहिँ 2 वर्ष राखेपछि 16,000 आउँथ्यो, तर यहाँ चाहिँ के गर्नुपर्छ त्यो आधा वर्ष बढी राख्नु पऱ्यो भनेपछि होइन, 6 महिना बढी राख्नु पऱ्यो, अनि बल्ल चाहिँ यति 16,000 रुपियाँ आउँदो रहेछ। अनि ठिकै पनि हो, किनभने 64,000को 16,000 इन्ट्रेस्ट आउनलाई त टाइम त लाग्ला नि त होइन, 80,000को आउनु र 67,000को 16,000 इन्ट्रेस्ट आउनलाई अलिक टाइम त लाग्छ। ल ठिक छ, हामीले यो गऱ्यौँ, हामीले 1 2 3 4वटा क्वेसन गऱ्यौँ आज हामीले, ठिक छ। यसको एकदम सम्भव के भन्छ के सम्भावित क्वेसन थियो यो, हामीले गऱ्यौँ यो। म एकचोटि यो भिडियो रेकर्डिङ पनि बन्द गरिदिन्छु।